विद्यालय शिक्षाको आधारभूत तह कक्षा 8 को वार्षिक परीक्षा स्थानीय तहले अनिवार्य रूपमा लिनुपर्ने प्रावधान छ। आफै प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन गरी शैक्षिक प्रमाणपत्र वितरण गर्नुपर्ने दायित्व स्थानीय सरकारको हो। तर देशभरका 753 स्थानीय तहमध्ये अधिकांशमा नयाँ पाठ्यक्रम अनुसार प्रश्नपत्र निर्माण गर्ने दक्ष जनशक्ति छैनन्।
प्रश्न पेपर छाप्नको लागि एउटा त्यो समस्या छ। हामी अन्त्य जानै पर्छ पालिकासँग समन्वय गरेर। र हामीसँग दक्ष जनशक्ति पनि छैन, किन हामीसँग मावि दरबन्दी नभएर गर्दाखेरि माविका विद्यार्थीहरूलाई हामीलाई अप्ठ्यारो परेछ, त्यसैले त्यो पनि अभावै छ।
विद्यालयबाट आउने प्रश्नहरू यो वर्ष हाम्रो चाहिँ अलिकति ग्रिड अनुसार नमिलेर आएको र त्यसलाई अहिले हामी यहाँ धेरै बसेर छलफल गरेर ग्रिडलाई नै मिलाउने अलिकति एक्सर्साइज गर्नु परेको थियो। ग्रिड अनुसार स्पष्ट रूपमा मिलेर आयो भने प्रश्न निर्माण गर्नमा केही समस्या छैन जस्तो लाग्छ मलाई।
जो टिचरहरू छौँ त्यसमा चाहिँ प्राय गरेर अरूका क्वेसनहरू हेरेरै जाँच लिने बानी परिसकेपछि त्यतापट्टि ध्यान नदिएर क्वेसनहरू बनाउँदाखेरि पनि ती समस्यायुक्त प्रश्नहरू दिएर धेरै विद्यार्थीहरू फेल हुने जुन समस्याहरू थियो त्यसलाई न्यूनीकरण गर्नको लागि यो ज्ञान, सिप र अभिवृद्धि अर्थात् यसलाई चाहिँ एप्लिकेसन लेभल पनि भन्छ, उच्च दक्षता, त्यो उच्च दक्षतासँग रिलेटेड क्वेसनहरू कस्ता बनाउने भन्ने सन्दर्भमा खुबी हुनु, हामी सबैमा खुबी हुनु जरुरी छ।
देशभरका स्थानीय तहले लिने वार्षिक परीक्षाको प्रश्नपत्रमा एकरूपता ल्याउने उद्देश्य परीक्षा बोर्डको छ। जसअनुसार अहिलेसम्म 200 स्थानीय तहका अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकलाई प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशनसम्मका विषयमा तालिम दिइसकेको छ। 3 वर्षभित्र देशभरका सबै स्थानीय तह र शिक्षकलाई दक्ष बनाउने परीक्षा बोर्डले जनाएको छ। यसबाट विद्यालय शिक्षामा विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि हुनुका साथै गुणस्तरमा समेत वृद्धि हुने अपेक्षा छ।
अहिले चाहिँ के छ भने धेरै पालिकाका शिक्षक साथीहरूलाई पाठ्यक्रम के हो, स्तरीकृत परीक्षा अथवा प्रश्नपत्र निर्माण कसरी गर्नुपर्छ, अहिलेको पाठ्यक्रम अनुसारको प्रश्नपत्र निर्माण कसरी गर्ने र पाठ्यक्रम निर्माण गरिसकेपछि त्यही अनुसारको कक्षा कोठालाई कसरी चाहिँ लैजाने भन्ने विषय चाहिँ अझै पनि धेरै किसिमको क्षमता मा चाहिँ एकदम कमजोरी छ र यो खालको कुरा एकदमै आवश्यक छ कि हाम्रो शिक्षक साथीहरूलाई एकदमै क्षमता अभिवृद्धि गराउन आवश्यक चाहिँ छ। थाहा नपाएपछि त क्लासरुम त राम्रो भएन, तर यो कुरो थाहा पाइसकेपछि अल्टिमेटली के हो त भने यसबाट चाहिँ कक्षा कोठामा विद्यार्थीको शिक्षण सिकाइलाई सुधार गर्ने, विद्यार्थीको चाहिँ ओभरअल सिकाइ उपलब्धि बढाउने कुराहरूमा यसले चाहिँ सहयोग पुर्याउँछ।
विद्यालय तह स्थानीय तहको अधिकार क्षेत्रमा गएपछि प्रश्नपत्र निर्माणदेखि मूल्याङ्कन र नतिजासम्म एकरूपता छैन। सबैले आ आफ्नो अनुकूल परीक्षा सञ्चालन गर्दै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डको यो पहलले परीक्षामा एकरूपता कायम गर्दै गुणस्तरमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू शमशेर विक्रम जीसी, हरिश्चन्द्र बाग र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।